नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हामीले धर्मको कुरा गर्नुभन्दा अगाडि फेरि म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। कालेन धम्म श्रवण एतम मङ्गलम मुत्तमम, कालेन धम्म साकच्छा एतम मङ्गलम मुत्तमम। अब बेला बेलामा समय समयमा धर्मको कुरा गर्दाखेरि हामीलाई पुण्य लाभ हुन्छ नै। त्यसै धर्मको सुन्दा, धर्म श्रवण गर्दाखेरि पनि, धर्मलाई सुन्दाखेरि पनि हामीलाई पुण्य लाभ नै हुन्छ। यसकारण यो कुराको लागि आज दि शाक्य फाउन्डेसन नेपालको तर्फबाट जुन म यहाँ धर्मको कुरा प्रस्तुत गर्दैछु, अनि यस्तै यसमा बोधि च्यानलले यो धर्मको कुरा जुन प्रस्तुत गर्दैछ, यसले गर्दाखेरि यो ठुलो पुण्य लाभ हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। यसकारण धर्मको कुरा गर्नेलाई पनि पुण्य लाभ हुन्छ, धर्मको कुरा सुन्नेलाई पनि पुण्य लाभ हुन्छ। आज म टापुको कुरा गर्छु। टापु भन्दाखेरि तपाईँ हामी सबैलाई थाहै छ, टापुलाई चारैतिर पानीले घेरिरहेको हुन्छ र टापु अलि माथि उठेको हुन्छ। त्यो टापुलाई त्यो वरपरको चारैतर्फको पानीले छुन सक्दैन। यहाँ मैले भन्न खोजेको कुरा के छ भने हामीले पनि हामी आफूलाई टापु बनाउन सक्नुपर्छ, टापुमा परिणत गर्न सक्नुपर्छ। टापुमा परिणत गर्दाखेरि हामी टापुको वरिपरि जुन पानी हुन्छ भने जस्तै हामी उठेर हामी आफूलाई विभिन्न किसिमका बाहिरी नराम्रा घटनाहरूबाट, बाहिरी किसिमका अनेकौँ किसिमका दुष्प्रवृत्तिहरू अनि अनेकौँ किसिमका नमिल्ने कुराहरू, अपुण्यका कुराहरू हामीलाई जब बाहिरी वातावरणले हामीलाई हमला गर्न खोजिरहेका हुन्छन्, यसकारण त्यो बाहिरी वातावरणबाट आफूलाई बचाउनको लागि, आफूलाई सुरक्षित बन्नको लागि हामीले आफूलाई टापुमा परिणत गर्न सक्नुपर्छ। आफूलाई टापुमा परिणत गर्दाखेरि जस्तो वरपर पानी हुँदाखेरि टापुलाई त्यो पानीले छुन सक्दैन, त्यस्तै हामीलाई पनि आफूलाई टापुमा परिणत गरेको खण्डमा वरपर कुनै किसिमको दुष्प्रभावबाट हामी सुरक्षित बन्न सक्छौँ, हामी एकदम त्यसबाट बच्न सक्छौँ। र के भन्छ भने उत्थानेन प्रमादेन संयमेन दमेन च दीप कमी सच मेधावी यम ओधो नाभिकिरति। भनेको मतलब के छ भने बुद्धिमान मानिसहरूले उद्योग गरी अप्रमादी भएर संयम र चित्तलाई ध्यानद्वारा दमन गर्न सकेको खण्डमा हामी आफूलाई द्वीपमा परिणत गर्न सक्छौँ। टापुमा, यहाँ द्वीप भनेको टापुमा परिणत गर्न सकेको खण्डमा क्लेश रूपी यो पानीबाट हामी बच्न सक्छौँ, सुरक्षित हुन सक्छौँ। क्लेश रूपी नदीबाट, नदीको पानीको प्रभावबाट हामी आफूलाई बचाउन सक्छौँ र बाहिर देखिएका अनेकौँ दुष्प्रवृत्तिहरूद्वारा हामी आफूलाई सुरक्षित राख्न सक्छौँ, हामी आफू अलग्ग हुन सक्छौँ। यसकारण सबभन्दा यहाँ मुख्य कुरा भनेको चाहिँ अप्रमाद होइन। प्रमादमा अस्ति हामीले कुरा गऱ्यौँ, प्रमाद भनेको के हो, अप्रमाद भनेको कुरा हो। हामीले आफूलाई प्रमादबाट बचाउनुपर्छ। प्रमाद भनेको अस्ति हामीले कुरा गऱ्यौँ, मोज मजा यताउति चाहिँदो नचाहिँदो कुरा गर्ने, मोज मजामा जथाभावी हिँड्ने, आफूलाई नियन्त्रण नगर्ने, त्यो प्रमाद हो। अप्रमादी कस्तो हुन्छ भने आफूलाई नियन्त्रण गर्ने, आफूलाई संयमद्वारा संयम, आफूलाई कन्ट्रोल गरेर हाम्रो इन्द्रियको संयम गरी आफैले आफूलाई बचाउनु पर्छ। र इन्द्रियलाई संयम गर्न सकेको खण्डमा आफूलाई त्यो द्वीप, त्यो जुन छ टापुलाई पर्यटन टापुमा परिणत गर्न सकेको खण्डमा हामीलाई बाहिरी दुष्प्रभावबाट हामी आफूलाई मुक्त गर्न सक्छौँ। अब त्यस्तै अब अर्को एउटा श्लोकमा के भन्छन् भने, पम्माद मनु युजन्ति बाला दुमेनो जना अपमादेन च मेधावी धनम सेथम रखति। एकजना धनी मानिसले आफ्नो धनपति सुरक्षा गर्नको लागि धेरै उपायहरू गरिरहेको हुन्छ। आफ्नो सम्पत्तिलाई सुरक्षित पार्न उसले धेरै कोसिस गरिरहेको हुन्छ। त्यस्तै हाम्रो प्रयत्न के हुनुपर्छ भन्दाखेरि हामी अप्रमादी भएर प्रमादबाट हामी आफूलाई बचाउन सक्नुपर्छ। प्रमादी जीवनबाट आफूलाई बचाउन सक्नुपर्छ। आफूलाई अप्रमादी भएर त्यसमा लगनशील भएर लाग्नुपर्छ। एकदम हामीले शुद्ध कर्म गरेर यताउति नचाहिँदो कुरा नगरेर, यताउति मनलाई दूषित पार्ने कुराहरू नगरेर हामीले आफूलाई प्रमादबाट मुक्त दिनुपर्छ। प्रमादी हुने हाम्रो प्रयास हुनुपर्छ। यसकारण धनी मानिसले आफ्नो धन सम्पत्तिलाई सुरक्षा गरे जस्तै हामीले आफूलाई प्रमादबाट मुक्त गर्न सक्नुपर्छ। यसमा के छ भने अब बाल नक्षत्र चाड भन्छ, होली पर्व, जस्तो हामी होली पर्व मनाउँछौँ नि, होली पर्वमा जथाभावी अनियन्त्रित रूपमा जे पायो त्यो बोलेर मोज मजा गरेर हाहु गरेर हामी होली खेल्छौँ नि। होली खेल्दाखेरि त्यो त्यस्तै खालको पिएर नसा लिएर जाँड खाएर अथवा अब हामी त्यसमा गाँजा पनि खाने गर्छ नि, अनि लत्थ भएर गाँजामा लत्थ भएर हामी जे पनि गर्छौँ, जथाभावी बोल्छौँ, आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ। त्यस्तै अब त्यस्तो घटनाहरूबाट हामीले आफूलाई मुक्त गर्नुपर्छ। बाल भनेको मूर्ख, त्यो बाल भनेको इग्नोरेन्ट, त्यो भनेको अशिक्षित, अज्ञानी। त्यस्तो खालको पर्व जस्तो फागु जस्तो पर्व जथाभावी हिँड्ने अनि गाँजा खाएर, रक्सी खाएर, जाँड खाएर आफ्नो जुन आफूलाई सम्हाल्न नसक्ने गरी यताउति गर्छौँ भने त्यस्तोबाट आफूलाई जोगाएर हामीले के गर्नुपर्छ भने एउटा धनी मानिसले आफ्नो धनलाई जोगाए जस्तै, सुरक्षित गरे जस्तै हामीले पनि आफूलाई प्रमादी जीवनबाट, हो हल्ला गर्नेबाट, नचाहिँदो गफ गर्नेबाट, नसकिने कुराहरू, होस हवास हुने कुराबाट मुक्त बनाउनको लागि हामी सधैँ के हुनुपर्छ भन्दाखेरि एकदम सजग, सचेत र स्मृतिवान हुनुपर्छ। ज्ञान नभएका मूर्खहरू मात्र त्यसरी प्रमादी भएर बस्छन्। ज्ञानी नभएकाहरू मात्र प्रमादी भएर र मूर्खहरू मात्र प्रमादी भएर बस्छन् भने बुद्धिमानहरू यानि बुद्धि भएकाहरूले आफूलाई सुरक्षित पार्छ। एउटा सेठले, एउटा धनपतिले, एउटा धनीले आफ्नो धनलाई सुरक्षित बनाए जस्तै, धनलाई जोगाए जस्तै हामी आफूलाई प्रमाद हुनुबाट आफूलाई रक्षा गर्नुपर्छ। प्रमाद हुनु भनेको नि बेहोसी हुने कुराबाट आफूलाई जोगाएर हामी हर बखत हामी एकदम होस पुर्याउने हुनुपर्छ। हामी सधैँ सचेत, सजग र चेतनायुक्त हुनुपर्छ। त्यस्तो भएको खण्डमा सजग, सचेत र स्मृतिवान हुन सकेको खण्डमा हामीबाट कुनै किसिमको गल्ती हुँदैन, कुनै किसिमको पाप हुँदैन र हामी दोषबाट मुक्त हुन्छौँ। दोष नहुने काम गरेर हामीले दोषबाट हुने लाञ्छनाहरूबाट हामी के हुन्छौँ, मुक्त हुन सक्छौँ। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। सधैँ आफूलाई स्मृतिले बाँध्ने, चेतना होस हवासमा रहने हाम्रो प्रयास हुनुपर्छ। त्यस्तै मा पमादानुमयुजेन मा कामरथि सन्थनम अपमत्तो हि जायन्तो पप्पोति विपुल सुखम। सुख, विपुल सुख रे, एकदम धेरै सुखको अनुभव गर्नुको लागि हामीले के गर्नु छ? विपुल सुख भनेको, विपुल भनेको प्रशस्त मात्रामा सुख प्राप्ति गर्नुको लागि, विपुल सुख आर्जन गर्नुको लागि, दुःखबाट मुक्त हुनुको लागि हामीले के गर्नुपर्छ भने परमात्मा आफ्नो मन लगाउनु हुँदैन। अरूले ख्याल ठट्टा गरेर हाँसेर गरे जस्तै, होस गुमाए जस्तै उनीहरूले गरे म पनि त्यस्तै गर्छु भन्ने कुरामा आफू लगाउनु हुँदैन। परमात्मा मन लगाउनु हुँदैन। अनि पञ्चगुण काममा आसक्त हुनु हुँदैन र। पञ्च काम गुण के छ? हाम्रा पाँच इन्द्रियहरू छ नि, हाम्रो स्वभाव के हुन्छ भने यो पाँच इन्द्रियहरूलाई खुसी पार्ने, नाक, कान, जिब्रो, अनि त्यस्तै यी यो जुनको सबैको राजा यो जुन चित्त हो नि, यी इन्द्रियहरूको राजा को हो त भन्दाखेरि मन। मनले भन्छ यो मिठो छ, यसको स्वाद लिनु। यही मनले भन्छ राम्रो कुरा छ, यसलाई हेर्नु। यही मनले हामीलाई भन्छ सुन, रमाइलो छ कुरा। यसकारण यही मनले भन्छ छुनु, छामेर हेर्नु, कति मजा हुन्छ। यसकारण यी इन्द्रिय सुखहरू, पञ्चकाम गुणहरू भनेको इन्द्रिय सुखबाट हामीले आफूलाई बचाउनु पर्छ। इन्द्रिय सुखको लागि, प्राप्तिको लागि हामी जे पनि गर्न तयार हुँदैन। यसकारण त्यो इन्द्रिय सुखबाट बच्नुको लागि नि हामीले हाम्रो चित्तलाई काबुमा, नियन्त्रणमा राख्नुपर्छ। यसकारण इन्द्रियले चाहिँ जहाँ पाए त्यहाँ जाऊ भन्छ, जे पाए त्यो गर भन्छ, जे पाए त्यो खानु भन्छ, जे पाए त्यो सुन्नु भन्छ। तर यसलाई नियन्त्रण गर्नको लागि यो मनले ए होस पुर्याउनु, होस गर, तिमीले आफ्नो इन्द्रियहरूलाई काबुमा राख, नियन्त्रणमा राख भनेर यो मनले हामीलाई सजग सचेत बनाइराखेको हुन्छ। यसकारण त्यो कुरामा हामी के गर्नुपर्छ भन्दाखेरि मनलाई सधैँ सजग सचेत राख्नुपर्ने हुन्छ। म यो कुरा दोहोऱ्याउँदैछु, सजग सचेत स्मृति भन्ने कुरा बुद्धले यही कुरा सिकाउनुहुन्छ कि हरेक उहाँको धर्म देशनामा, हरेक उपदेशमा एउटै कुरामा उहाँ के जोड दिनुहुन्छ? आफ्नो मनलाई सम्हाल्नु, मनलाई नियन्त्रण गर्नु, मनलाई जतासुकै नलाग्नु, नलगाउनु भन्ने कुरा हुन्छ। यस कारण के छ भने आसक्त नहुनु भनेको टाँसिने नहुनु। आसक्त, हामीले मिठो कुरा सुने, मिठो कुरा हामीले चाखेपछि त्यसमा हामी आसक्त हुन्छौँ, फेरि फेरि त्यो मिठो कुरा हामी खोज्छौँ। आसक्त हुनु भनेको टाँसिनु। अनि मिठो मिठो कुरा सुन्ने, रमाइलो कुरा सुन्ने, त्यो आसक्त हुन्छ। यसकारण त्यो आसक्तिबाट आफूलाई बचाउनु सक्नुपर्छ। यसकारण यसको लागि हामीले आफ्नो मनस्थितिलाई अप्रमादी बनाउनको लागि, प्रमादबाट मुक्त गर्नुको लागि, सधैँ सचेत, सजग र स्मृतिवान बनाउनको लागि हामीले समथ र विपश्यना ध्यानको सहारा लिनुपर्छ। समथ र विपश्यना ध्यानमा हामी अभ्यासरत हुनुपर्छ। त्यो समथ र विपश्यनामा अभ्यासरत हुन सकेको खण्डमा हामी आफूलाई आफ्नो वशमा राख्न सक्छौँ। यो मन बरालिँदाखेरि, ए यो मन बरालिँदैछौ, नबराल, आफूलाई आफ्नो स्थानमा आऊ मनलाई काबु गर भन्ने कुरा यसले बताउँछ। यसकारण समथ र विपश्यनाको फाइदा यसैमा छ कि यो अभ्यास गर्दाखेरि के हुन्छ भने हाम्रा मनभित्रका क्लेशहरू, मैलाहरू, हाम्रो मनभित्र कति कुराहरू अशुद्ध कुराहरू मनमा खेलिरहेको हुन्छ। सधैँ ती हाम्रो चित्तभित्र राम्रा राम्रा कुराहरू मात्र आइरहन्छ भन्ने कुरा आउँदैन। राम्रो कुरा भन्दाखेरि पनि नराम्रो कुराहरू हाम्रो मनमा खेलिरहेको हुन्छ। यसकारण मनमा कुरा नखेलोस्, मनलाई कन्सन्ट्रेसनमा ल्याउन सकोस्, नियन्त्रण गर्न सकोस् भन्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि विपश्यना भनेको नि आफूले आफूलाई भित्र निहालेर हेर्नु, विपश्यनाको अर्थ त्यो हो। अनि समथको अर्थ के हो? हाम्रो शरीर मनलाई शान्त बनाउने। यो समथले हामीलाई मन र हाम्रो शरीरलाई शान्त बनाउन हामीलाई सहयोग पुर्याउँछ भने यो विपश्यनाले हामीले आफैलाई भित्र निहालेर खोजेर इन्भेस्टिगेट गरेर हामीले बुझ्न सक्छौँ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो ठिक छ, यो बेठिक छ, यो राम्रो, यो नराम्रो हो। त्यति बेला मात्रै हामी छुट्याउन सक्ने हुन्छौँ जब हामी विपश्यना गर्छौँ। आफैले आफूलाई निहालेर हेर्न सकेको खण्डमा मात्रै मेरो भित्र मनमा मेरो के दोष छ, म भित्र कस्तो कस्तो नराम्रो कुराहरू छन्, यो आफैले चाल पाउनु पर्यो। यसको लागि नै हामीले विपश्यनाको प्र्याक्टिस गर्नुपर्छ। मतलब हरेक कुरा आफूलाई नियन्त्रणमा राख्ने, विपश्यनाद्वारा आफैले आफूलाई हेरेर के राम्रो के नराम्रो, के ठिक के बेठिक छुट्याउन सकेर हामी आफूलाई ठिक ठाउँमा राख्न सक्नुको लागि हामीले विपश्यनाको अभ्यास गर्नुपर्ने हुन्छ, समथको अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै अप्पमादो रतो भिक्खु पमादेन भय दस्सी वा संयोजन अनुथूलं दहम अग्यगच्छति। अनि अप्पमाद रतो, अप्रमादमा रमाउने। हामीले प्रमाद र अप्रमादको विषयमा अस्तिदेखि नै कुरा गर्दैछौँ। यसकारण अप्रमादमा रमाउने हाम्रो प्रयास हुनुपर्छ, प्रमादमा होइन। यो कुरा याद गर्नुपर्छ। अनि परमात्मा हामीले के देख्नुपर्छ? भय देख्नुपर्छ। परमात्मा हामीले भय देख्नुपर्छ भनेको मतलब जथाभावी हिँड्दा जे पायो त्यहाँबाट हिँड्दाखेरि के हुने होला, त्यो डर हामीमा हुनुपर्छ। मबाट केही गल्ती पो हुने हुन्छ कि, म आफूलाई पनि त्यसले चाहिँ केही धोका दिन्छ कि, त्यो डर हुनुपर्छ। मैले यो बोल्दाखेरि, यो काम गर्दाखेरि मलाई नोक्सान हुन्छ कि म आफैलाई, त्यस्तै मद्वारा अरूलाई नोक्सान हुन्छ कि, यो कुरामा हामी सधैँ होस गर्नुपर्छ। यसकारण प्रमादी जीवनमा हामीले डर भय देख्नुपर्छ। यसकारण त्यो देख्न सकेको खण्डमा हामीले आफूलाई सम्हाल्न सक्ने हुन्छौँ। अब अर्को छ भने संयोजन। संयोजन भनेको के छ भने हामी फेरि फेरि जन्म लिने, त्यो संयोजनको कारणले गर्दाखेरि हामी फेरि फेरि हाम्रो जन्म हुन्छ, फेरि फेरि पुनर्जन्म हुन्छ हाम्रो। त्यो संयोजन भनेको के त भन्दाखेरि 10वटा कुरा यो संयोजनमा आउँछ। संयोजनको कारणले गर्दाखेरि हामी फेरि फेरि जन्म लिनुपर्ने हुन्छ, फेरि फेरि पुनर्जन्म हुन्छ, जसले गर्दाखेरि हामी दुःख पाउँछौँ। फेरि जन्म लिनु भनेको नि दुःख भोग्नु हो, जन्मनु भनेको नि दुःख हो। जन्मदेखि मृत्युसम्म हामी दुःख हुन्छ। यसकारण त्यो दुःख केले गर्दाखेरि हुन्छ त भन्दाखेरि 10वटा संयोजन हुन्छ। 10वटा संयोजनमा एउटा है संकाय दृष्टि भन्छ। संकाय दृष्टि भनेको म, मेरो, मेरो आफ्नै, तिम्रो होइन, मलाई हेरविचार गर, म जे भन्छु त्यो ठिक छ, त्यसलाई के भन्छ भने समय दृष्टि।
यसले गर्दाखेरि हाम्रो मन अपवित्र हुन्छ, हाम्रो मन दूषित हुन्छ, जसको कारणले गर्दाखेरि हामी फेरि फेरि जन्म लिनुपर्ने हुन्छन्। यसकारण शङ्काय दृष्टिलाई हामीले निर्मूल गराउन सक्नुपर्छ। फेरि दोहोऱ्याउँछौँ, म मेरो अहम भावना, मलाई मेरो खुसीको लागि तिमीले यस्तो गर्नै पर्छ भने यो जुन भावना हो त्यो अहम भावना आफैले आफूलाई बडा माया गर्ने भावना, अनि त्यो आफैले आफूलाई माया गर्दाखेरि बेहोसमा हामी जे पनि गर्न तयार हुन्छौँ, जस्तो सुकै नराम्रो काम पनि गर्न तयार हुन्छौँ। यसकारण हामीले के हुन्छ, शङ्काय दृष्टिलाई हामीले निर्मूल गर्नुपर्छ। म, मेरो, मलाई भन्ने भावनालाई हामीले हटाउन कोसिस गर्नुपर्छ। अनि अर्को विचिकित्सा, विचिकित्सा भनेको शङ्का, उपशङ्का, डाउट भन्छ नि, विचिकित्सा। बुद्ध धर्म सङ्घ त्रिरत्न भन्ने कुरा छ र बुद्ध धर्म सङ्घको कुरामा शङ्का व्यक्त गर्नु, धर्मको कुरा शङ्का गर्नु, सङ्घ शङ्का गर्ने के जे जसमा पनि शङ्का गर्ने। यसकारण धर्मको कुरामा शङ्का गर्नु एकदमै नराम्रो हो। चोखो मनले, एकदम स्पष्ट मनले, शुद्ध मनले हामीले अभ्यास गर्नुपर्छ। हो र बुद्ध भन्ने छ र, यो धर्म भन्ने कुरा पनि छ र, सङ्घ भन्ने पनि छ र, यो बुद्ध धर्म सङ्घको विषयमा शङ्का गर्ने, उपशङ्का गर्ने त्यो एकदमै नराम्रो हुन्छ। त्यो शङ्का गर्ने बानी एकदमै नराम्रो। त्यस्तै अर्को के हुन्छ भने कर्म र कर्मफल। कर्म भन्ने कुरा पनि छ र, अहिले मोज गर्ने हो, जे पायो त्यो गर्ने हो, त्यो कर्म मरेपछि डुमै राजा, यसमा अहिले मोज गर्नु, यो कर्म र कर्मको फलको किन हामीलाई चिन्ता। यसकारण कर्म र कर्मको फल विषयमा शङ्का गर्नु, मैले यस्तो नराम्रो गरेमा त्यसको फल मैले भोग्नै पर्ने हुन्छ, मैले गरेको कर्मको फल, कर्मफल मैले भोग्नै पर्छ भन्ने कुरामा एकदम ढुक्क हुनुपर्छ। यसमा शङ्का गर्नु आफैलाई हानि पुर्याउनु हो। यसकारण कर्मफल, कर्मको विषयमा शङ्का नगर्नु, त्यो शङ्का गर्दाखेरि आफूलाई नै हानि हुन्छ। अनि अर्को त्यस्तै शीलवत्त परामर्श। शीलवत्त परामर्श भनेको हामी रीतिथिति, हामी संस्कार, चाडपर्व मनाउँछौँ नि, अनि हामी के भन्छ, त्यो रीतिथिति चाडपर्व मनाउनु, संस्कार मनाउने यो धर्म हो भन्ने कुरा सोच्छौँ। होइन, होइन, होइन। मतलब हामी चाडपर्व, संस्कृति, धर्म मनाउनु त्यो धर्म होइन, त्यो परम्परा मान्नु, तिनीहरू त एउटा के छ भने हाम्रो लक्ष्य तिनीहरू होइन, तिनीहरू त एउटा माध्यम मात्र हो, धर्मको लक्ष्यमा पुग्ने माध्यम मात्र हो। यो संस्कार रीतिरिवाजले धर्मलाई बुझ्ने ती रीति स्थिति संस्कृति परम्पराले हामीलाई मद्दत गर्छ। केमा मद्दत गर्छ भने धर्मलाई बुझ्न, धर्मलाई सम्झन मद्दत मात्र गर्छ। तर ती रीति थिति स्थिति संस्कार संस्कृति परम्परा मान्नु आफै धर्म होइन। र ती रीति थिति संस्कार परम्परा भनेको एउटा धर्म मान्नुको लागि एउटा माध्यम मात्र हो। यसकारण ती रीतिथिति नै त्यो संस्कार संस्कृति पर्व नै धर्म हो भन्ने कुरालाई हामीले सम्झनु हुँदैन, भुल्नुपर्छ। यसकारण शीलबद्ध परामर्श भनेको त्यही हो। अनि अर्को काम राग। काम राग भनेको सेन्स डिजायर्स भन्छ। हाम्रो काम इच्छा, हाम्रो जुन इन्द्रियहरूले जुन खोज्छ नि, इन्द्रियले जुन खोज्छ, इन्द्रियलाई सुख दिनुको लागि, सुख प्राप्तिको लागि इन्द्रियहरूले जे जे भन्छ त्यो मान्नु चाहिँ त्यसलाई के भने त्यो काम राग भन्छ। त्यो चाहिँ के भयो, डिजायर्स, सेन्स डिजायर्स भन्छ। त्यो चाहिँ जुन इन्द्रियहरूको सुख त्यो खोज्नु, त्यसलाई काम, इन्द्रिय सुख खोज्ने त्यो काम राग। अब यो इन्द्रिय सुख जस्तो गर्दाखेरि पनि कहिले चाहिँ पुरा हुँदैन। त्यो सुख जस्तो आकाशबाट हिरा मोती ज्वार सम्पत्ति जति आकाशमा वर्षा नै भए तापनि हाम्रो इच्छा पुरा हुँदैन। ती हिरा मोती सुन चाँदी प्राप्त गर्ने जुन इच्छा हो त्यो कहिले पनि पुरा हुँदैन। आकाशबाट वर्षाको रूपमा ती सम्पत्तिहरू वर्षाको रूपमा तल झारिदिए तापनि हाम्रो इच्छा कहिले पनि पुरा हुँदैन। सेन्स डिजायर, हाम्रो जुन इन्द्रिय सुख भन्ने कुरा कहिले पनि पुरा हुँदैन। यसकारण इन्द्रिय सुखतिर हामी लाग्नु हुँदैन। इन्द्रियलाई खुसी पार्नमा हामी समय व्यतीत गर्नु हुँदैन। त्यसलाई काम राग हामीले चाहिँ के गर्नुपर्छ, हटाउनुपर्छ। अनि अर्को प्रतिघ। प्रतिघ भनेको चाहिँ के छ भने रिस, राग अनि घृणा, यी सबै कुराहरू भनेपछि आज हामीले यति कुराहरू गऱ्यौँ, एकदमै मनन गर्नुपर्ने कुराहरू। आज हामीले चाहिँ पाँचवटा यो संयोजनहरूको कुरा गऱ्यौँ। संयोजनले फेरि फेरि पुनर्जन्ममा ल्याउने कारणहरू संयोजनद्वारा हुन्छ र पाँचवटा संयोजनको कुरा गऱ्यौँ। अब बाँकी पाँचवटा अर्को प्रवचनमा कुरा गर्नेछु। आजलाई बिदा दिनुहोस्। भवतु सब्ब मङ्गलम।